नरु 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 नहुन्न, नरो।
टिका लगाइदिनु।
ल हेरौँ न हेरौँ,
ल टिका लगाइदिनु। ल ल
लगाइदेऊ न ल। ह्याप्पी रक्षाबन्धन। हो सकिनँ मैले हेर्न।
एकैचोटि खाऊ अब।
खानु नि दाइ। सो यस फेरि पनि हेलो एन्ड नमस्ते।
Welcome back to my new video.
Welcome back to my new video.
I hope सबजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि।
एकदमै ठिक छ।
सन्चै छ।
अनि आज चाहिँ रक्षाबन्धन, आज चाहिँ राखी बाँध्ने दिन। आज चाहिँ मेरो प्यारी प्यारी बहिनीहरू मेरो घर आएर सबैजनाले आज चाहिँ राखी बाँधिने दिन। आज एकदमै रमाइलो। कति देश तथा विदेशमा रहेको दाजुभाइहरूले लाउन पाउनु भएको छैन, कति यतै भएर पनि लाउन पाउनु भएको छैन होइन। अब उता मामाले पनि मेसेज गरिरहनु भएको थियो, बिचरा बिहान बिहानै मेसेज गरेर रोइसक्नु भएको थियो उहाँको भाइ चाहिँ, तर मम्मी चाहिँ जान पाउनु भएन, किनभने यो सानी नानीले गर्दाखेरि तिमी जन्मिन कुनै कुरा चाहिँ ठिकै पनि हो, तर उमेरलाई अलिक सानो भयो अरे क्या।
त्यस्तो होइन, त्यस्तो होइन भन।
अनि सानो नानीलाई लिएर हिँड्ने कुरा नि भएन नि त यो बर्खामा। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मम्मी योपालि जान पाउनु भएन। टिका नलाएको पनि लगभग 12-13 वर्ष भइसक्यो थियो मम्मी है, 12-13 वर्ष नै भइसकेको थियो।
भयो।
अनि मम्मी चाहिँ जान भनौँ न पाउनु भएन। सारमाले एकदम मिस गरिरहनु भएको थियो। नितुले पनि टिका नलाएको लगभग 2-3 वर्ष भयो बुढी है।
यससँग तिनवटा राखी होइन, यससँग तिनवटा राखी भयो।
तिनवटा राखी उसले पनि अहिलेसम्म लाउनु भएको छैन, मम्मीले पनि लाउनु भएको छैन।
अहिले 12वटा।
अनि मेरो कान्छो छोरोले त अब पहिलो दोस्रो राखी हो जस्तो लाउँछ मलाई है। ल त त्यही हो गाइज, अब चाहिँ चट्टपारामा आज चाहिँ राखी, अनि अब लक्ष्मीहरू कति बेला आउँछन्, अनि आज चाहिँ हामीले पूजासुजा गरेर बल्ल भ्लग स्टार्ट गरेको। आज चाहिँ एकदम जोस, आज एकदम एनर्जीमा चाहिँ हामी आएको छौँ। अनि दाइ सेट गार्ड हेर्नु,
ह्याप्पी रक्षाबन्धन भनिदेऊ न बेबी दादालाई। ह्याप्पी रक्षाबन्धन।
ह्याप्पी रक्षाबन्धन।
आफैले भन, चुप्पा देऊ भन न।
त्यही त गाइज, अनि आज चाहिँ रक्षाबन्धनको अब मम्मी चाहिँ बिहानै रेडी भएर रक्षाबन्धनको लागि आज चाहिँ कता मन्दिर पूजा गर्न जाने भन्नुभएको थियो, तर जान चाहिँ जानु भएन, जानु भएन है।
होइन, मैले घरमै पूजा गरेँ, सबभन्दा ठुलो भनेकै घरको मन्दिरलाई पुजेर एकदमै धेरै मिक्स गरेको छु, एकदमै धेरै सम्झेको छु।
अनि भाइलाई, दाइलाई अनि माइलो भाइलाई के भन्न चाहनुहुन्छ?
मेरो भाइलाई पनि, के अरे माइलो भाइ विदेशमा हुनेलाई पनि एकदमै धेरै सम्झेको छु। बाबु तिम्रो जिन्दगी सधैँ राम्रो होस्, कहिले दुःख नपरोस्, सधैँ अगाडि बढ्नु, कसैले हेप्न चेप्न नसकोस्, एकदमै राम्रो होस्। तैपनि एकदमै सँगै हुन नपाए पनि तिमीलाई धेरै सम्झेको छु, एकदम धेरै सधैँ अगाडि बढ्नु। अनि
मलाई यहाँ भ्लगबाटै भन्छु, सुशील मामाले चाहिँ राखीमा मम्मीलाई विस गर्नु भएन अहिलेसम्म, तर ठुलो मामाले पनि गर्नु भएन।
ठुलो मामाले पनि गर्नु भएन।
तर मेरो कान्छो भाइले चाहिँ बहिनी बिहानै फोन गरेर बिचरा रोयो, एकदमै धेरै धन्यवाद उसको।
कान्छु
के अरे किन किन एकदमै धेरै म पनि एकदम भावुक भएँ, एकदमै म आँखाभरि आँसु भयो, भन्न त केही पनि सकिनँ। तैपनि यस्तो हुँदो रहेछ बाबु, आफ्नो माया तैमै भए जस्तो नहुँदो रहेछ। अर्काको घर गएपछि सबै कुराहरू जिम्मेवारी लिएर बसेपछि त्यो कुराहरू निभाउन एकदमै गाह्रो हुँदो रहेछ। घरको मूल मान्छे भएर बस्नभन्दा त्योभन्दा सबभन्दा ठुलो गाह्रो केही पनि नहुँदो रहेछ। फुत्त भनेको टाइममा निस्केर हिँड्न पाउँथ्यो भने मलाई पनि आउन मन लाग्थ्यो, मलाई पनि खुसी हुन मन लाग्थ्यो, तिमीसँगै रमाएर हिँड्न खान आजको दिन एकदमै मन थियो, तर पनि सँगै बस्न मन थियो, तर आज के गर्ने आफ्नै बाध्यताले गर्दाखेरि म उठेर हिँड्थेँ भने फेरि घरमा नि नमजा हुन्छ भनेर।
सँगै बस्न मन थियो, टेन्सन नगर्नु सार मामा, अब त्यस्तै हो। अब हाम्रो घरको नि जेठो बाटो भन्ने नै मम्मी हो। अब सायद आउनु पनि हुन्थ्यो मम्मी, म आफै छोड्न जान्थेँ मम्मीलाई, तर कस्तो छ भने सानो नानी छ, सानो नानी हुँदाखेरि यो बर्खामा चाहिँ अलिकति बाटो पनि एकदमै रिस्क हुन्छ नि त। त्यो भएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ आज गइनँ मम्मीलाई पनि छोड्न, मम्मी पनि जानु भएन। एकदमै मिस गरेको छौँ सागर मामा। अब सागर मामा पनि बिरामी भएर सायद नआउनु भएको, यता नआउनु भएको। त्यही हो, अब योपालि भएन तर अर्को पालि एकदमै राम्रोसँग हुनेछ। र देश तथा विदेशमा रहने दाजुभाइहरूलाई पनि राखीको धेरै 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 शुभकामना, सबैजनालाई एकदमै धेरै शुभकामना।
दिदी बहिनीहरू सबै।
आफ्नो राखी एकदमै राम्रोसँग मनाउनु होला। अनि समीरलाई के भन्न चाहन्छौ, निश्चललाई के भन्न चाहन्छौ?
समीर, निश्चल, रिजन, विवेक सबैलाई ह्याप्पी रक्षाबन्धन। योचोटि चाहिँ अलिक हल्लो नहोला, किनकि निश्चलहरूले चाहिँ बाँध्नु हुँदैन, ठुलोबाबाको छोरा बित्नु भएको आफ्नै, अनि बाँध्नु हुँदैन। समीरले चाहिँ अस्तिबाट मेसेज गरिरहेको थियो, अनि किन बाँध्नु हुँदैन र टिका नपुगेको भनेर होला, केही पनि हुँदैन आइज भन्दै थियो त्यसले त।
अनि त्यही हो गाइज। अनि सागर मामाले चाहिँ म भोइस सुनाइदिन्छु अहिले हजुरहरूलाई। तपाईँ खै त फेरि जुन बाजु बाजु
भोइस सुनाइदिएन त्यो कस्तो भनेर भोइस गऱ्यो।
ल्याउन। सो त्यही हो गाइज। अनि सागर मामा चाहिँ एकदमै स्टिल के फर्स्ट टाइम होला मैले सागर मामा चाहिँ यसरी रोएको, रोएर भोइस गर्नुभएको।
होइन, त्यो त तिहारमा पनि त्यसलाई भिडियो कल गरेर मैले टिका लगाइदिइरहन्थेँ।
योपालि चाहिँ अब त्यस्तै भयो, जे होस् यो चाडबाडले चाहिँ भनौँ न टाढा हुनलाई चाहिँ एकदमै नराम्रो बनाउँदो रहेछ क्या। दिदीभाइलाई भयो, यो तिहारमा भयो, दसैँमा भयो, एकदमै खल्लो बनाउँदो रहेछ कि। जिन्दगीको सबैभन्दा खल्लो चाडबाड नै मलाई यही लाग्छ कि। त्यो भएको कारणले गर्दाखेरि चाहिँ सार मामालाई चाहिँ धेरै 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 मिस you है। एलेक्स हेलो भन्यो, यसो गर्नु, यता हेरेर गर न क्यामेरामा, यसो गर्नु, गुड। ल त्यही हो गाइज है। अनि मामाको यहाँ सुनाइदिन्छ है म भोइस है। सार मामा सरी, तर सुनाउन हुन्थेन, सुनाउनु चाहिँ थोरै सुनाइदिन्छ है मेरो भ्युअर्सहरूलाई।
स्पिकर थियो
सबैजना हामी दिदीबहिनी आएको देख्दाखेरि मलाई पनि कोही नहोला जस्तो भयो, त्यही भएर ल राख्छ।
तलको सुन,
अझ 11 वर्ष भयो मैले दिदीबहिनीहरूको डोहोर्न भने, त्यही भएर कोही आउँछन् कि भन्ने खोजेको थिएँ, कोही नै आएन, ठिकै छ।
तल नि जाँदाखेरि के हो कसरी भयो
भोइस सुन्दा नि कस्तो नरमाइलो लाग्ने के।
अलिकति पनि याद भएन दिदीबहिनी भने न राखी बानी न के भए, 11-12 वर्ष भयो।
मम्मी बोलाउनु भएको तपाईँले बोलाउनु भयो।
तिहारसम्म म बस्छु त,
जान्छ के
तालको भए पनि हुन्छ। न अब ठिकै छ, केही छैन, तिमीहरूको राम्रो होस् सधैँ। अलिकति पनि याद भएन।
अब मामा नै आउने भयो त म आफै नै लिन गइदिन्थेँ, तर मामा अब आउनुहुन्न, किन भन्दा मामा बिरामी हुनुहुन्छ। अनि के भयो ठुलो दाइ, के भयो ठुलो दाइ?
2000 मलाई।
हजुर
2000।
माग्न पनि कस्तो दिनमा माग्नुभएको तपाईँले? राखी बन्धनको दिन 2000 लिएर, यही भगवान् भुक्का आउने दिन नै आज हो फेरि सबैभन्दा।
3 दिदीबहिनीमा एउटा दिदीबहिनी नै आएर। ओके।
नरौ नरौ अब तिमीहरू पनि फेरि रोली फेरि तिमी त अलि त्यस्तै हो। अब राखी फेरि बाँध्छ, फेरि अब आउँछ, के गर्ने तिमी? र रुन हुन्न, अब त्यस्तै भयो। अब टाढा नजिक भएको भए हुन्थ्यो, टाढा छ, त्यसमाथि सानो बच्चा छ, नत्र त जान त कसलाई मन थिएन र होइन। त्यही हो, अब यो बेला सबैलाई त्यो हार्टली मुभमेन्ट नै हुन्छ क्या। मामाले बिचरा अब त्यस्तो म्याच गर्नुपर्ने, बाहिर हुँदा त अब लाउन पाउनु हुन्थेन, तर अब नेपालमा हुँदा पनि त्यस्तै भयो बिचरा, नेपाली खल्लो भयो। के भन्न चाहन्छु भाइलाई? नरो नरो रुन हुन्न, नरो। स्टिल रजनी रोएको देखेको छैनन् अहिलेसम्म हाम्रो भ्युवर्सले त्यति, त्यो भएको कारणले गर्दा रुनु हुँदैन, बुझ्यौ? बुझ्यौ? नरो, रुन हुन्न। अब पछि अब भनौँ सँगै भइएछ भने फेरि गरौँला, ठिक्क लाम्ला, नरो है।
पछि भनेको त्यस्तै हो, कति वर्षपछि आउँदैन, यो चाँडै नै जाने रहेछ बाहिर, त्यही भएर भने थियो होला।
के गर्ने त अब, ल भन, आइज भाइ भन नि त एकचोटि। अनि आइज
बिरामी भएर रहेछ क्या, त्यही भएर।
अब तिमी नि वहाँ जानलाई नि अब यत्रो बर्खाको बेला छ, सानो नानी लिएर हिँड्नलाई गाह्रो हुन्छ। अहिले नेपालमा धेरै घटनाहरू घटिरहेछ, त्यही भएर हो। नरो नरो रुन हुन्न, टेन्सन नगर, सर मामाको हाम लिएर आएंगे हो सकता है त। यहाँ यसलाई फेरि ए भगवान कान्ति टोली ल। सो त्यही हो गाइज। अनि अब चाहिँ यिनीहरू चाहिँ यता भित्र छुट्टै रमाइलोमा छन्। अनि नरौ नरौ मम्मी नरौ नरौ, रुन हुन्न, ह्याप्पी रक्षाबन्धन मेरो भाइ भनेर रुन हुँदैन, धेरै याद आछ। पावर पावर भने के हो?
अब राखी बाँध्न जाँदाखेरि त खास आफैले बनाएर लिएर जानुपर्छ नि त दाजुभाइलाई राखी बाँध्न जाँदाखेरि त।
ए आज चाहिँ नितुले चाहिँ भुषण ज्वाइँलाई राखी बाँध्नुहुन्छ, त्यो भएको कारणले गर्दाखेरि चाहिँ पावर यहाँबाट लान्छ नि त। अब के अरे त्यो कोसेली, के कोसेली लानु लाउनु भएको छ। अनि आज चाहिँ हामीले भन्दा नि आज चाहिँ ठुल्दाले ल्याउनु भएको सामानहरू देख्न सक्नुहुन्छ घरको है। यहाँ यता चिनी अनि साबुनहरू सबै ल्याउनु भएको रहेछ। अब ठुल्दाले यो सामान ल्याएर कति दिन पो फेरि ओहो ल्याहु ल्याहु भन्ने। ठुल्दाई के छ ठुल्दाई?
रक्षाबन्धन भन्नु न।
ठुल्दाई यो त ठुल्दाई त चम्क्यो नि।
ओइ ओइ, तैँले हिजो नि मैले ए
त्यो भन्ने सङ्कोच लाग्यो अङ्कल, एक दिन एक हप्ता सुनाउने, हजुरले त सुनाउनुहुन्छ, दिनदिनै ल्याउनुहुन्छ।
है अनि
ठिकै छ।
अपमान अपमान भयो म माथि, ठिकै छ, त्यो म सहन सक्छु। हाम्रो चिया पनि बनेर रेडी भइसकेको छ। चिया फेरि कति बेला खान्छ थाहा हेर्नु, अब तपाईँहरू आफै बुझ्नु कि कस्तो लाखा काम, हाम्रो घरको चेलीबेटीहरू कति अल्छी छन् भने तपाईँहरू आफै बुझ्नु कि है। अब त्योभन्दा मैले फेरि दायाँ बायाँ अरू केही भन्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। सबैभन्दा अल्छी चाहिँ हाम्रो मुना। आज चाहिँ मम्मी चाहिँ 10 बजी उठ्नुभएको, नितो बिचरा 8 बजी उठिकन होइन
म बिहान 6 बजी उठ्नुभएको, म बरु 8 बजे उठ्नु।
हो कि नै? ल भन्नु त।
हजुर हजुर,
उहाँ चाहिँ 10 बजी फेरि 10 बजी उठ्नु भएको थियो, नितु चाहिँ 8 बजी। जे होस् मेरो चाहिँ आज छिटो उठ्यो। ल गाइज, अब चाहिँ हामी धागो लिन जान लाग्यो नि मम्मी, धागो लिन जान लाग्यो। अनि आज चाहिँ सबैजना राखीको त्यो राखीमा त्यो मन्त्र गरेको के गरेको हुन्छ नि, त्यो चाहिँ धागो लिन जान लागेको छौँ हामी चाहिँ ओडामा।
धागो होइन राखी बाँध्नलाई, राखी मन्दिरमै मन्त्र
अनि एलेक्स सान्नानी कान्छी चोलीफेली यति राम्री भएको छिन् आज, कुलै छोलिदिउँ यति राम्री भएको छिन् आज चाहिँ सानी मैया चाहिँ। अनि त्यही हो गाइज, अब चाहिँ मन्दिरमा गएर धागो सागो लिनुपर्ने हुन्छ। अनि आज गाडीको पनि हल्का काम छ, म हजुरहरूलाई अहिले एकछिनमा देखाइहाल्छु। त्यो त गाडीको काम छ भने फेरि मम्मीलाई पैसा के घरको ल्याउन हाल्नु सकियो, सम्पत्ति भयो भुक्का राम्रो जस्तै हो कि फेरि सर ल भयो। सो गाइज, हाम्रो डोरो पनि बाँधेर भइसक्यो, देख्न सक्नुहुन्छ। कान्छीले आइहाल्नुहोस् त, आयो भन्नुहोस् न। ल ल ठिकै छ, यस्तो एटिट्युड बोलेको छ नि खुब, मान्छेको गाडी नआउने यार, ह्यान्डसम भएपछि नि त यस्तै हो कि। सो त्यही हो गाइज, अनि हामीले चाहिँ डोरो सोरो बाँधेर भ्याइसक्यौँ। अब चाहिँ बहिनीहरूसँग बाँध्न बाँकी छ, बहिनीहरू कुरिरह होला ती तिनजना। ए भगवान्, नभएको पैसा पनि जाने भएको छ। ल त्यही त है, अब जे जस्तो भयो भने बहिनीहरूलाई चाहिँ अलिअलि पैसा दिनै पर्छ क्या, त्यो भयो भने त बहिनी हो नि त। अब चाहिँ निस्किनु पर्ने हुन्छ, डोरो सोरो चाहिँ बाँधियो। हाम्रो मम्मी यत्रो महिना नि यति लगाउँछ नि मैले सोचेको थिइनँ कि डोरोमा भनेको त म त पनि लाल लाउँछ अरे।
डोरो घरमै छ भयो, यहाँ यति प्याक रहेछ, दिन मिल्दैन अरे क्या डोरो, त्यही भएर अहिले यहाँ आए मात्रै हो, प्याक छ अरे अहिले।
कान्छे अलिक बेसी लाउनु। के अरे यिनीले थाहा छ तिमीले कति एटिट्युड देखाएको अघि, यो दिएन भनेर अरे, यो दिएन भनेर एटिट्युड देखाएको अरे क्या, रिसाएको अरे। कति नराम्रो व्यवहार हो। कस्तो हेराइ फेरि किलर छ कि मेरो। चान्चली कान्ति। अनि आज चाहिँ यहाँ चट्ट फेरि रोटी पनि बनाउनु लाउनु भएको म्याडमले, देख्न सक्नुहुन्छ सर रोटी, आज रोटी बनाउनु रे है। भाइलाई ल्याइदिनु रे कि रोटी बनाएर होइन, भाइलाई रोटी बनाएर ल्याइदिनु रे। अनि यहाँ केराहरू पनि ल्याउनु भएको रहेछ मम्मीले।
त्यो मैले कसरी लान ल्या
अनि ओहो, कसरी लानु पो हो? बा धेरै टाढा हुनुहुन्छ क्या हजुरहरू हो?
नसुन्नु है, डाँडा भयो नजिक भयो नि अब आफूले गर्ने कर्तव्य गर्नु परेन।
देख्न सक्नुहुन्छ। योभन्दा पहिलाको वर्ष चाहिँ एकदमै त्यो के अरे नेपालको नक्सा जस्तो भएको थियो, अब अहिले चाहिँ कस्तो हुने हो भन्ने कुरा हो है।
ए राम्रो भएको थियो है बुढा, फेरि त्यस्तो नभनिदिनु।
हेरौँ ठक्क हाम्रो रोटी चाहिँ बोतलमा बनाइन्छ कि फेरि हामीले चाहिँ। अनि यहाँ चाहिँ यो राख्नै पर्ने रहेछ कि अरू नमिल्दो रहेछ कि यही राख्नु पर्ने रहेछ कि यो के भन्छ यसलाई, ल हेरौँ है त।
ल हेर्नु, बुढा पिठो लास्टै बाक्लो भयो।
ए भगवान्, तिमीले कहिले बनाउँदैन रोटी?
मम्मीले मार्नुहुन्छ मलाई, बाक्लो भयो हौ पिठो, मैले केही गरेँ।
सो रोटी चाहिँ यहाँ देख्न सक्नुहुन्छ, ए त्यहीँ अड्कियो। हजुरहरूको रक्षाबन्धन के कस्तो भइरहेछ, कस्तो भइरहेछ? नेपालमा जति पनि दाजुबहिनी सँगै हुनुहुन्छ उहाँहरूको रक्षाबन्धन चाहिँ के कस्तो भइरहेछ? हाम्रो चाहिँ जे होस् एकदमै रमाइलै भइरहेछ अहिलेसम्म चाहिँ, तर अहिलेसम्म कोही पनि आएको छैनन्, अहिलेसम्म घर कोही पनि आएको छैनन्। अनि अर्को देश तथा विदेशमा रहने दाजुभाइहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई त कति खल्लो भयो होला। आफ्नो ख्याल गर्नु, आज नभए भोलि अवश्य पनि हुनसक्छ है। त्यही नै हो, आफ्नो आफ्नो ज्यानको सबैभन्दा ख्याल गर्नु, भोलि नमरी बाँचे कालेले साँच्चै अवश्य पनि दाजुबहिनी भेट भएर चाहिँ टिका लगाउनु पाइन्छ। गाइज अब चाहिँ म बहिनीलाई लिन आएको, म र दाइ भएर चाहिँ चट्टपारामा। अब रक्षाबन्धन चाहिँ बल्ल 1 बज्न लाग्यो। हाम्रो टुक्रे चाहिँ आउनुहुन्छ, ऊ देख्न सक्नुहुन्छ। के भयो? बस्नु बस्नु। लक्ष्मी भाइ। सो त्यही हो गाइज, अनि चट्टपारामा हामी चाहिँ भर्खर आइयो। अब ज्वाइँलाई चाहिँ मैले यहाँ पिक गरेर लिएर जानु लाग्यो।
स्कुटर तल आएर कि नभए अघि ल्याइसक्थेँ मैले दिदीलाई।
लक्ष्मी चाहिँ आइसकेकी छिन्। अब मेरी बहिनी रक्षाबन्धनमा त अलिकति खास त लाग्दो रहेछ कि है, कुकुर तिहार नि आइरहँदो रहेछ कि।
ह्याप्पी राखी।
ह्याप्पी राखी। के छ?
ठिक छ। Why same same colour.
त राम्रै हो राज त।
राम्रो देखियो।
के हो र अर्को किन हो र यहीँ बस्यो हुन्न?
ल त ल ठिकै छ।
ह्याप्पी राखी।
ल बाई बाई, म बुक गरेर आउँछु है गाडी।
ल हुन्छ, पठाउ है।
होइन ठिकै छ, के भन
सो फाइनल्ली अब चाहिँ राखी बनाउनु पर्ने हुन्छ। आज ढिलो भइसक्यो कि एकदमै।
त्यो रोशन हेर त अहिलेसम्म सुतिरह।
रोशन
होइन
फोन गरेर उठाएको, अनि बहिनीले के भन्छ भनेको त, के भन्छ, ए कसको नम्बर आयो
राखीको दिन न।
बोल नि त्यहाँ भ्लगर राम्रो ल्याउनु अर्डर गर्नु।
के अरे, बहिनीले के भन्छ भनेको त रोशनलाई दिनु भनेको त, मैले यत्रो पानी छोपिसकेँ उठ्दै उठ्दैन दिदी, आज राखी पनि नलाउनु रहेछ क्या यो मुर्दाले भन्दै कराएको।
ए रोक्नु यहीँ रोक्नु ल, एकछिन यहीँ रोक्नुहुन्छ।
सो त्यही हो गाइस,
एकछिन रोक्नु।
ल।
ए कतातिर हुनुहुन्छ जरिवार?
मेरो पार्सल आयो, मेरो पार्सल।
चौतारामै हुनुहुन्छ?
ल
दर्शन दर्शन आउनु क्या, आउनु आउनु र आउनु।
होइन होइन, अब यता आयो कि आज मेरो लागि कोही पनि होइन,
अलर्ट छैन कि आज छोड्दे, जा भन्नु जाऊ
आज चाहिँ लक्ष्मीले यहाँ मलाई टक्क गिफ्ट ल्याइदिएछ।
आज मेरो लागि ऊ बुढी पनि होइन क्या।
आज त लास्ट राम्रो भएर आज फोन पनि आमा कभर हालेर चट्ट। ल फेरि पनि ह्याप्पी रक्षाबन्धन मेरो बहिनीलाई, धेरै धेरै रक्षाबन्धनको शुभकामना हो र।
सेम टु you. हिजो फोन गरेको राति 12 बजे तिम्रो फोनै लाग्दैन, यस्तो बिजी छ। प्राइम मिनिस्टर भन्दा पनि हो एकदमै।
CLEBBBRTTY त्यही त हल्का त हुनै पर्यो नि त। ओ दिदी के छ दिदी, राम्रै गरेर भन्नुभएको रहेछ दिदी पनि फेरि।
आमै मेरो भागमा यतै भेट मेटेर जानुपर्छ क्या।
यो मेरो पार्सल हो, यहाँ राखिदिनु।
आयो
अनि यिनीहरूले यहाँ के के ल्याएर रहेछ ल्याउनु चाहिँ मलाई के ल्याइदिएको त नि, मैले पठाएको फोटो ल्याइदिएको नि होइन।
तिमीलाई त मैले केही पनि ल्याइदिएन, पाइनँ।
त्यस्तो चुतिया व्यवहार गरिस् भने त फेरि मैले जिन्दगी
छोडिदेऊ भाइ, तिम्रै बर्थडेमा दिन्छु। अहिले तिमीलाई दिएपछि सबैलाई दिनुपर्छ।
लाज रहेछ यार लोभी। तपाईँको बुढी कति लोभी हो के, कति लोभी हो र?
फेरि हजुर लोभी हुनु परिहाल्यो नि होइन।
अच्छा, सक्दिनँ हौ मैले। सो त्यही हो गाइज। अनि चट्ट पारामा अब चाहिँ रोटीसोटी बनाएर भ्याइसकेको छौँ। अनि लक्ष्मी पनि आइसकिन्, लक्ष्मीलाई लिनु गएको थिएँ मैले चाहिँ। अनि रोटी पनि रेडी भइसक्यो। अनि मुना खै त तपाईँ कता हो त नि तपाईँ?
कस्तो के तपाईँ कता हराएर आउनुभएको नि?
अब यस्तो मेरो त काम धेरै अलिकति अपोइन्टमेन्टहरू बाँकी थियो नि त। अनि हाम्रा रोटी अनि आज त अचार सबै बन्दैछ आज चाहिँ देख्न सक्नुहुन्छ। अनि यहाँ जिराहरू भुट्दै हुन्छ मम्मी चाहिँ। म पनि बिदाई गरेर निस्केँ दुईजनालाई। अब उनीहरू चाहिँ माथि नै जाने रे दाजु बहिनी, दाजु दिदी भाइ। मेरो चस्मा चोरेर लानु भयो, अलि एकछिनमा फिर्ता ल्याइदिने, अलि फिर्ता ल्याइदिने।
ल भर्खर मैले गोजीबाट निकालेँ है, होइन उहाँले गिफ्ट दिनुभएको अरे।
मैले गिफ्ट दिएँ।
फर्स्ट गिफ्ट हो र जे मलाई
पछि पछि आएको र बुढी जग्गा त्यहीँ जानुपर्छ।
अनि कि बहिनी बनाउनु कि अरे?
लिइदियो नि त।
राखी लाउनु भयो, राखी लगाइसक्नु भएको छ। ल happy Rakhi, happy Rakhi, happy Rakhi.
सायद गइसक्यो दाइ, छिटो
Happy राखी मेरो भाइ,
ल
अहिले त बरु साइडमा लगाउनु भयो।
मेरो भाइ बहिनी।
ल फेरि पनि ल राम्रोसँग मनाउनु है।
ल बाबु, ल राम्रोसँग बनाउनु है। ल ल बाई।
ल बाई बाई।
ल नितु राम्रोसँग चल।
ल बाई।
टकेन्द्र यता आइज न, टकेन्द्र यता टकेन्द्र फेरि
ऊ त्यहाँबाट म जान्छु कि ल राम्रोसँग मनाऊ है।
चस्मा फुट्छ कि यार?
ए ल राम्रोसँग जाऊ है,
दाइ ल्याएर यो सोनलाई दिनु है। ल बाई।
ए तपाईँको त त्यो त खुलिसकेको छ, हेर्नु त नयाँ कस्तो राम्रो छ।
बाई। होइन यस्तो अब महँगो परेको चिज हो नि त।
अनि कस्तो सेम ड्रेस भएको है, अझ पाइन्ट पनि ऊ पनि।
ल राम्रोसँग जानु ल,
ए प्यान्ट पनि। ल हस् बाई बाई।
नबुझेको कुरो
तपाईँ कस्तो हुन्छ तपाईँ अनि
बाई नितु, छिटो आऊ है म यहाँ।
जुत्ता।
खै ल्याउ यार, लिन नसक्ने भए म राखिदिन्छु भाइ घरै। त्यो सुन त, राम्रो गिफ्ट रहेछ भने मलाई दिने।
त्यो त तपाईँलाई मिल्दैन।
ल bye bye
Ladies bye bye.
Bye. Happy Rakshabandhan advance.
bye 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 bye. बल्ल लाग्यो राखी। कति बजे भन्नु न, 2 बजे बल्ल राखी लगायौँ कि हामीले,
यो
शुभ मुहूर्त हो,
2 बजे।
सबै रोशनको कारणले हो, अरू कसैको कारणले पनि होइन।
आमामामामामा
शुभ मुहूर्त हौ।
ल
सुमु ए कुन हो? सन्तोष चुतियाको है यो।
मन त थिएन लिनलाई, अब मन त थिएन,
ल त
नली नली बनाउनु त
होइन होइन नलिन कि
होइन, नलिउ कि नलिउ, नतनी कि नलिउ त नि कि।
नली नली खाइहाल होइन।
ल अब यो ज्याकको नाम पढ्न एकचोटि, होइन पढेर फेरि नरिसा।
अब
यस्तो पानी त कोही पनि हुन्न होला। नाम मात्रै पढे सानो चाहिँ नहेर।
सन्तोष चुतिया
चुतिया अरे यार, दिन्छु हो अब
आउँदैछन्।
दिन्छु म त्यस्तो होइन।
केही नदिनु भन्छ नि।
कस्तो छु ढुटो खान सन्तोष, सन्तोष जस्तो ढुटो चाहिँ संसारमै कोही पनि छैन क्या। ढुक्क बस्छ नि यो कुरामा चाहिँ।
ल
रोका एकैचोटि होला नि त तिमीलाई टिका लगाउने।
अब होइन केही दिन नसके पनि मबाट दिन सक्ने भनेको यति नै हो ल।
रोका है, ढोकाउनु पर्छ थाहा होला नि अब त। टिका लगाइदियो, कसलाई रोक्न रोकनलाई पहिला राखी लगाइदिइहाल्छु मैले झिकिसकेँ।
टिका निकाल्छ है। अब फेरि मोटी बहिनीले चाहिँ किन क्यामेरा गरेको टिकै नलाइदिएको भन्नु होला। अब त्यस्तै हो,
प्रतीक्षासँग चाहिँ नलाउने रे सन्तोषले।
जता आफ्नो त्यतै त्यतै खोज्दै हिँडेपछि त्यस्तै हो।
कस्तो जता भन्दा नि
म लगाइदिन्छु राखेँ। कस्तो अह हो र।
अचेल बुहारी मान्ने चलन भइसक्यो भाइ भनिदियो है।
कस्तो प्याचो पिट्यो, मलाई के थाहा हुन्छ र
ए होइन कस्तो मेरो भाइ लन्डन छैन,
ए होला नि तेरो भाइ, तेरो भाइ तेरो भाइ होला अब
अर्को भाइ होइन, प्रतीक्षा त अस्ट्रेलिया छ भन्ने त।
लन्डन थियो नि त, अहिले त लन्डन सर्वा भयो कि।
लन्डन
अचेल लन्डन पुगेको छ नि।
हिजो भर्खर कहाँ लन्डनमा दिउँसो हुन्छ नि त हिजो।
ल तिम्रो पनि नाम पढ के अरे
मलाई
नलिने लिने ल ल।
तर त्यही भएर दिन्छ।
के हो खोस्टे चुतिया, ए छ्या खोस्टे चुतिया लन्डनको गर्लफ्रेन्डले गिफ्ट।
मैले त भने है गर हानि पुरै
ल ल
मैले अलि दिने हो, मैले अलि दिने हो।
पाँच।
होइन पर्दैन।
मैले त किन्ने पाएन, जाम भन्नु जाँदैन अनि।
ठोक्न त पर्ला नि होइन। ल ठिकै ल, ह्याप्पी रक्षाबन्धन च्यापै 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 च्यापै।
यता देखाऊ है। उसलाई रिस उठिरहेको के
बिचरालाई केही थाहा छैन, बिचरालाई केही थाहा छैन रक्षाबन्धन बारेमा।
यति राम्रो लाउने केही थाहा छैन बिचराहरूलाई। सो त्यो गाइज, अब बिस्तारै हुँदैछ रक्षाबन्धन।
यो ठुलो हुन्छ अनि बुझ्छ नि। तर सबैभन्दा राम्रो गिफ्ट चाहिँ एलेक्सकै छ
एक्सपेन्सिभ गिफ्ट हो, एक्सपेन्सिभ गिफ्ट।
होइन? सबै रेट त सबैको एउटै हो।
के छ त ह्याप्पी रक्षाबन्धन।
ए सबै खाऊ है।
thank you भन, Thank you भन, thank you.
ए मेरो पालि आयो है।
अनि कति राम्रो देखेको।
दिदीलाई टिका लगाइदिनु पर्छ कि दाइ?
ल त्यही नै हो गाइज।
तैँले लगाइदिनु पहिला।
ल ल
कटौराले ल
ए त नि कटौरा साथी
दाइ तैँले हो के?
कटौरालाई नै है,
साथी छ नि त।
दाइ तैँले हो कि पहिला?
कसलाई तैँले लाउनु पर्ने
टिका
म त आउँदिनँ,
बहिनीलाई।
टिका लगाइदिनु माथि।
मैले भ्लग बनाउनु पर्छ हौ।
ल
ए यता हेर्नु नभनेको कि मैले भनेको थिएँ नि तँलाई अघि।
ल अघि ह्याप्पी रक्षाबन्धन।
माथि एलेक्सको हेर न।
ल प्रगेन्द्र कम
के अरे सोनु के भयो?
आउन यहाँ गरे बस्यो। मलाई दिनुपर्छ टिका।
ए तपाईँले आउनु नि आउनु।
किन बेबी त भएको होइन? ए बहिनी त छ नि त, तैँले त बहिनीलाई खै त
ल एकचोटि टिका त लगाइदिइहाल्छु मैले बाबालाई।
ल बहिनी लगाइदिन्छु पहिला
ए
के अरे
बहिनीलाई
माथि माथि धेरै नलागे माथि।
ह्याप्पी रक्षाबन्धन सानो छोरी।
है अघि जान्छु भनेको जाम भन्नु मानेन क्या है?
ल
ल ल तिमीले पनि लगाइदिनु टिकी।
म त गिफ्ट चाहिन्छ
है
ल
उमेर नपुग्ने गिफ्ट माग्नु पाइन्छ
पाइन्छ
मान्छे मान्छे
बिचरा कसरी लगाइदिनु
पाइन्छ भन्थ्यौ।
छ त बहिनीको गिफ्ट पनि तैँले लिएर आइछस् नि त्यहाँ।
हो र?
बेबीलाई नि ल्याइदिएछ गिफ्ट।
बेबीलाई लिएर जा ल्याइदिए, बेबीलाई पनि खुट्टा ढोक्ने।
हो र?
बेबी एलेक्ससँग पनि मागेको गिफ्ट they, मलाई गिफ्ट they, gift they.
कमासी दिन्छु भन न, भोलि कति ठुलो भएछन् भन, कमासी दिन्छु दिदी भन।
के अचारसँग खाऊ न रोशन रोटी
म खान्छु अहिले बिस्तारै। अब
किन क्यामेरामा लाउनु?
सुटी के बुम भएर
मम्मी आज रोशनले प्रतीक्षासँग पनि लाउने रे के
यो होला नि त
होइन
होइन?
तिमी किन बुम भयो सुटी?
है।
उस छ
मुख खुला र आज किन
आज यस्तो हो नि त, मम्मीले आज स्याड हुनुहुन्छ कि, किनकि ऊ के अरे मामाहरू होइसिन्छ नि त यता, अनि
कसै हो त?
ल त लिएर बोल।
त्यही भएर क्या मामाहरू हुनु थियो। अनि मम्मी कतिको मिस गर्नुभयो दाजुभाइलाई आज?
एकदमै
सानो तिमीले के ल्याइदेऊ त रोशनलाई, सन्तोषलाई र एलेक्सलाई, यता जाबाहरूलाई रत्तरी हेरेको रोशनले। सो अनि बहिनीको लागि पनि आइसकेको छ
सुटी त बुम भएर हेरिन्छ।
खोइ के
कि।
यहाँ देखाइदियो।
खाएन भन्दै त्यसरी
ल
मान्छे छैन,
जसरी ल्याओस् त्यसरी ल्याइदियो कि
मान्छे छैन।
त ला सुन्दर रहेछ भनेको केही किनेन भने सबै लिँदै झ्याम झ्याम
केही पनि हुन्न।
ल्याएको कि सबै
ए
ल अनि ल यो नि
यो जान्छ जस्तो लाग्छ तिमीलाई? यो थियो घर
खास यसरी हो कि त्यो पछाडि बाँध्नु
होइन, अहिले यतिकै ठिक छ। खै हिँड्नु त, हिँड्नु त, खै खै सानो।
यता चाहिँ झल्लमल्ल बहिनीले हेरे एलेक्सको reaction, look at here
आहा के भयो
my reaction.
के भयो आखिर किन यति राम्रो देखिने नि नानी? तर एकदम राम्रो, एकदम देखियो। अब चाहिँ मेरो पालो, सोनु बहिनीको पालो।
रोजाइमा फ्लप खान्न के, रोजाइमा फ्लप खान्न के।
रोजाइमा फ्ल खान्न।
अँ ल लगाइहाल्छु र
ल ठिक छ, अहिले एकछिनमा राम्रो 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 गिफ्ट लगाइहाल्नु पऱ्यो नि त फ्री होइन? त्यही नै हो। अनि दिदीलाई ह्याप्पी रक्षाबन्धन दिदी भन्नु पर्दैन? भन्दिनौ?
ह्याप्पी रक्षाबन्धन भन,
त्यो त म भन्दिनँ हुन्छ। हजुर
ह्याप्पी रक्षाबन्धन भन न, ठुलो स्वरमा ठुलो ह्याप्पी रक्षाबन्धन भन।
ह्याप्पी रक्षाबन्धन, ह्याप्पी रक्षाबन्धन बन्धन। बिचरा बोल्नै सक्दैन क्या। ल त्यही हो गाइज, अब
आउँछ
ल ल अब म दुईवटा त गर्न पऱ्यो नि त पहिला।
नहाँस है।
दाइलाई लगाइदिने त,
मम्मी
म लगाइदिन्छु र नलाऊ है।
दाइलाई
मस्त
हाम्रो बहिनीको नाता तोड्नुपर्छ जस्तो छ हो कि
ए अनि कहाँ आउने हो त नि? रोशनी दाई हो नि त, टिका लगाएको हो नि त यार।
काला लाग्यो नि टिका लगाउनु।
यत्तिकै लागेर
लाग्यो हो त।
लगाएको तिहारमा लगाएको होइन?
तिहारमा लगाएको
अनि मोटे जबरजस्ती दिदी बनाइदिएको नि त नि बिचरा।
ल अब मतिर जाउँछु, लगाइदियो कि मैले केही बोलायो भए त ल मरिजाउँ।
दाई
के छ भाइ?
रोशन दाई,
ओ तेरो गर्लफ्रेन्ड हो?
होइन मेरो
रोशन दाई,
दाई भन्दा के भन्छ तँलाई?
हुन्छ, मैले भने के भने न कति लामो बहिनीको मेरो बहिनी आऊ त आऊ बहिनी आऊ।
होइन प्रतीक्षा रोक्नु, मसँग एउटा एक कुरा राखेको छ,
रोशन दाई भन्न तैँले नि,
यहाँ चाहिँ झुली दाइ भनेको नभने के हुँदो रहेछ?
ल
मैले सिकाइदिएको कि बिचरा
पहेँलो लड्डु है
त्यो नि भन्यो।
आउँदैन भनेर।
आधी देऊ मैले सोनु, उता रोशन पनि छ।
होइन, अर्को दिन हुन्छ नि रोशनलाई त अहिले खाइहाल्छु नि।
ह्याक्कै के मैले आधी नै देखिने।
म खानु पऱ्यो होला नि है।
बहिनी
लड्डु खान्छ है।
आऊ त नि आऊ।
हामी क्या आधी यति सबैलाई पुऱ्याउनु परेन यति।
यति है सबै थाहा भयो।
होइन, लाउनु मन छैन भने जबरजस्ती छैन कसैलाई।
कसो छैन त, त्यसलाई के बुझ्दो रहेछ भनेको।
अनि फेसको रियाक्सन दिएर माया लाग्यो बिचरा, अनि त्यही भएर।
मलाई लाउनु लाग्यो।
के अरे?
जबरजस्ती छैन, लाउनु मन छैन भने छैन।
मन छैन।
साला टिका यहाँ।
जिन्दगी गयो मेरो।
आँसु हेर्नु न आमा।
तँलाई चाहिँ
अँ त नि।
कस्तो हाँसो लागेर हो कि त्यहाँ।
आऊ मेरो पुग्ने।
झन् बहिनी हो, खानै पऱ्यो नि त बहिनीको हातको।
तिमी थोरै खाऊ है।
राम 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 राम।
तिमी पनि आऊ।
है, कस्तो डाहा लाग्यो त नि तिमीलाई। ल ल ल ल।
ल।
रोशनलाई राखी नलाइदिने हो नि।
त्यो एउटा
ल ल।
कता गएर
टिका राखी ल, हेरौँ न हेरौँ। लगाइदेऊ न ल।
साथी भनेर अनि कहाँ
ल साथी होइन नि त, ल बहिनी हो ल आजबाट ल। जब होइन आफूले केही सकिन्न भने अर्कालाई गिजाउने होइन क्या है।
यो चोइस।
तल लाउँछस्, तल लाउँछस्।
कहाँ उसले लाउनु खोज्यो, म लाउँछु त नि।
ल उसले लाउनु खोज्यो ल।
म लाउँदिनँ।
ए, यो नि त अघि त्यति भनिदिएको त बिचरा त्यत्रो झन्टी नै पर्दैन थियो नि।
साथी हो नि त होइन, अनि कहाँ लाउँछ नि साथी साथी लाउनु भन्दा।
त्यस्ता
होइन होइन र के हो र?
तिमी पनि साथी हो पहिला उसको है।
बच्चैदेखि साथी हो तिमीलाई।
ल त्यही हो, अब चाहिँ खाजा त खानुपर्ने हुन्छ। अनि मैले साँच्ची बहिनीलाई ल्याइदिएको थिएँ यार।
रोककै मेरो नि छ, तिमी यहीँ बस, म आइहाल्छु।
ल रोक नि त अनि। ल हतार हतारमा ल लिग हतार हतारमा मैले गिफ्ट चाहिँ ल्याउन पाइनँ त्यति ठुलो सोचे जस्तो है, तर सानो गिफ्ट अब एउटा टी सर्ट त्यति नै सकिनँ मैले योपालि, किनभने चाहिँ हिजो मलाई बहिनी आउने फिक्स नै भएन क्या, सोनु बहिनी आउने।
तैँले ल्याइदिन र। हेलो।
ह्याप्पी रक्षाबन्धन।
यो बोट रोशन, यति मेरो दोस्त
ल तिमीलाई केही सक्नु।
Thank you so much.
Hello.
जुत्ता मिसिङ भयो ल मलाई यता।
दाइ तपाईँ के हो र?
ठिकै छ तर पनि I'm happy.
जान्न लगाएर आउनु कस्तो देखिन्छ?
मलाई
यो मात्र।
अहिले लगाउँ न त।
होइन, मलाई पनि मेरो गर्लफ्रेन्ड विदेशबाट पठाएको कसो कसैलाई भन्दा हुन्छ है, साइज चाहिँ मिले होइन, तर पनि लाएर हिँड्छु म।
हो?
हिजो लाएर हिँडिसकेँ।
हो?
अब म मिलेन।
साइज मिलेन? भनेपछि त्यो
हुन्छ क्या अब।
ए सोनुको बाप दाइ आयो, सोनु तिम्रो दाइ आयो। दाइ
दाइ आयो तिम्रो सोनु।
जाऊ जाऊ दाजुभाइ लाउ।
म लाउनु मिल्दैन।
साला बिहा गरेपछि पनि तँलाई जुन लाइन हुन।
ह्याप्पी रक्षाबन्धन।
ल।
मैले हिजो राति नै भनेको थिएँ।
तपाईँले चप्पल लगाइहाल्नु भयो?
अह सेम हो। ल त्यो गाइज है, अब म सबैले दिएको लाउँछु कि कपडा।
कतिजनाले मनोजलाई छुट्याएको भन्नु होला नि त, मनोजको चाहिँ जुठो गरेर लाउनु हुँदैन, त्यो पहिले भन्दैछु तपाईँहरूले, फेरि लक्ष्मी सिधै हो।
माइन्ड नगर्नु होला। ल त्यो गाइज है, अझ चट्टपारामा
त्यो गिफ्ट त कसैले चोरलाई दिएको र
राखी लगाइदियो नि त। कस्तो ओके।
अनुहार नभए त।
अनुहार
कस्तो रिसाएको जस्तो हुन्छ। सो त्यही हो गाइज, अनि हामीले चाहिँ अब राखी पनि भ्याइयो भर्खर, अनि ज्वाइँ र नितुको चाहिँ अझै राखी माथि चल्दैछ, हाम्रो चाहिँ लगभग सबै सकियो। अनि सानो मैया र एलेक्स लडेन, एलेक्स हेर त कस्तो मेरो एलेक्सलाई फक्का के यार बरु यार, ए ह्यान्डसम हो क्या जसले चाहिँ, अनि एलेक्स चाहिँ कसम भनेको। अनि कस्तो नि बास, सबै ठिक छ नि है? अनि किन राखी लागेन, अलिकति कमी कमजोरी केही थियो र मोटीमा बहिनी बनाउनु लायक थिएन र?
थिए, ठिकै थियो। अब यस्तो के यस्तो अब बहिनी धेरै नबनाउने भनेर।
मेहनत यहाँ।
ल एकछिन त ल छिटो लाऊ, कसैले पनि एकैचोटि नखाऊ है, एकछिन मुखमा मात्रै हालेर बस है।
डल्लो भित्रै है।
पुरै भ्याउनुपर्छ है। ल रोशन यहाँ, रोशन छिटो मुखमा यत्तिको मात्रै, अर्को चपाउनु पाइन्न है। जसले चपाउँछ त्यसले पिठे खान्छ है त, नचपाउने यत्तिकै अड्डा अड्डाएर बस्ने है, अड्डाएर अड्डाएर है। ल एकैचोटि खाऊ अब।
खानु नि त।
ए
सुजी पो रहेछ यार, म दिन्छ।
सुजी पत्ता
ए नभन न।
के हो यो सुजी होइन पत्ता हुन्छ
यो मैदा हो।
ल होइन मैले
हो मैदै हो।
तेरो कस्तो होइन, तेरो कस्तो होइन।
भन के हो?
नितु दाँते ह्याप्पी रक्षाबन्धन अरे।
राखिदिएको छ हो त्यहाँ, कहाँ राख्छ
ल हेरौँ त, हेरौँ के आएछ, हेरौँ न मेरो बेटीलाई।
ए राखी
हेरिहाल्ने
आमा
यो अर्को भ्याइएको हो।
के के ल्याइदिएछ? एउटा टी सर्ट।
झर्दै मुनि हो।
मलाई भन्दा त गिफ्टलाई पो धेरै आयो जस्तो लाग्छ।
घरि देख्यो कि नै भ्लग देख्यो?
छ कि हेर न अझ घडी घडी पनि देखाउनु
अलि टल्काउनु यताउता यस्तो
अलि यो यस्तो यहाँ लगट बाँध्नुपर्छ क्या।
न।
अलि यस्तो छ्याङ छ्याङ आवाज बजाउनु न, चुरा जसरी छ्याङ छ्याङ हो।
यो टी सर्ट दुई दिनको जिन्दगीमा यस्तै हो। यो टी सर्ट यो कुर्ता चाहिँ मैले रोजेर त्यहाँ हेरेर बसेको त्यही भएर ल्याइदिएर आउनु। यो चाहिँ टप्स कस्तो लाग्यो?
आहा दामी रहेछ।
10 वर्षसम्म पुग्छ यो टप चाहिँ।
तिम्रो आजको ड्रेसअप जस्तो
ए म्याच गर्दो रहेछ त ड्रेसअपमा।
बुढाबुढीहरूलाई अब जस्तो भए नि ज्वाइँ जेठानलाई, ज्वाइँलाई त लगाइदिनै पऱ्यो। ज्वाइँले टिका लगाउने जेठानलाई पैसा दिनुपर्छ क्या, त्यही भएर अलि झ्याउ छ। गाह्रो त गाह्रै छ जे जस्तो भए पनि।
ल यो खै त बुलडगमा जाँदैछ है यो
कुन खै लड्डुहरू कति आमा, त्यो एउटा नानी लड्डुलाई किन 10 10 प्याक गऱ्यो होला।
लड्डु गयो है यो सबै। अब
हजुर
यहाँ मसित पनि छैन फेरि।
मम्मीलाई नि बोलाउनु न,
ल ल
पाउने एकचोटि
हो पैसा ब्याङ्कमा आएको र, पैसा ब्याङ्कमा आएको र।
यो चाहिँ बुलडगलाई
होइन आउँदैछ।
होइन सन्तोष, तेरो खातामा आउँछ कि ढोकोमा।
ल
अनलाइन सिस्टममा पनि थाल्यो तर अहिले त यार गाह्रो पऱ्यो यार। ग्यास छैन ब्याङ्कबाट लिएर दिन्छ अरे, अनलाइन सिस्टममा आउनु लागेको छ। ल ल सधैँ अघि बढ्नु, सफलताले शिखर चुमोस्।
जिस्केको
ठिकै छ, 1000 रुपियाँ अनलाइन स्क्यान गरिदिनु।
आज जैले आँखा देख्नु भएन नि त सन्तोष, सायद त कालो नहोस्, झन् कालो देखेला।
होइन यो चस्मालाई गिफ्ट हो क्या, चस्मा गिफ्ट हो।
कस्तो गिफ्ट हो र फेरि हेर न आज। ल गिफ्ट दिउँला नि त भएछ भने। ल पैसा आउँदैछ एकछिन है, पार्सल कोरियर गर्छु कि अनलाइनमा पनि छैन कि।
होइन पर्दैन
ल काँडा लाउनु हो त
म
सधैँ खुसी हुने, सदा सुखी जीवन।
सधैँ खुसी हुनु, कहिले दुखी नहुनु, सासै आउनु थोरै पैसा दिएन नरिसाउनु,
होइन
मैले त दिइसकेँ र फेरि त्यो नदेखाएको मात्र।
पैसा टिका लाउने आशीर्वाद हो सबभन्दा ठुलो भनेको नै।
होइन यस्तो मम्मी अब दुई चारवटा घरमा चाहिँ अब ज्वाइँ मरेर जान्छु म।
ज्वाइँ आजको दिनमा पैसा कमाउनु कमाउनु फेरि अब के भन्नु,
दुई चारवटा ज्वाइँ बन्छु कि म अब चाहिँ।
तपाईँलाई अब पैसा छैन त सन्तोष गरेर मेरो एकै ठाउँमा लगाइदिन्छ है।
यो प्लास्टिक
मैले दिएँ है यो 100 रुपियाँ चाहिँ।
हाम्रो रक्षाबन्धन पनि सकियो अनि म चाहिँ एकछिन सुतेर फेरि उठेँ। अनि आजै लगाइदिएको मैले नयाँ कपडा चाहिँ, अनि अर्को कपडा चाहिँ भोलि लाउँछु। ल thank you so much यति राम्रो राम्रो गिफ्टहरू दिएको।
तिमी जान पाएन उता बाहिर।
कता बाहिर होइन, अब चाहिँ भ्लगिङ गर्नुपर्ने हुन्छ, किन भन्दा यो भ्लग आजै हाल्नु छ नि त, त्यो भएको कारणले गर्दाखेरि सबैजनालाई 5 बज्ला
4:30 भइसक्यो।
4:30 भइसकेको छ, त्यो भएको कारणले गर्दा चाने मेरो चानेलाई कसले ल हेर न
ओ बहिनी आइदियो मम्मी।
चिसो पानी माथि त्यो डिबा राखेको पानी भरि प्लेट भरि पानी रहेछ, टाउको माथि फोर्रै खनिदिएको भने।
फेरि
त्यही भएर हो कि
आज चल्दै चाहिँ। सो त्यो गाइज, अनि आज चाहिँ रक्षाबन्धन एकदमै रमाइलो, एकदमै राम्रो, एकदमै बवाल भयो। अनि हजुरहरूको चाहिँ के कस्तो भयो सबैजनाले कमेन्ट गर्नु होला। नेपालमा जति पनि हुनुहुन्छ happy Rakshabandhan all of you. धेरै धेरै रक्षाबन्धनको धेरै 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 शुभकामना। एकदमै हाम्रो चाहिँ रमाइलो भयो, चट्ट ह्यान्डसम फ्रेसअप लाएर है, अब त्यति राम्रोसँग चाहिँ देखिएको छैन, ह्यान्डसम भएको छु। सबैजनाले माया साथ सपोर्ट गरिदिनु होला यो भिडियोलाई, सबैजनाले माया देखाइदिनु होला। अनि आजको लागि चाहिँ अब यति भन्दै बिदा लिन चाहन्छु। हस् त नमस्ते। अनि
ज्वाइँले भाउजूलाई दिनुभएको माछा चोरेर खाइदिनु, भाउजूलाई क्या ज्वाइँले दिनुभएको रहेछ नि, यस्तो चोरेर खाइदिनु न।
के देखाउनु ए माछा साछा के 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 दिएर रहेछन्, देख्न सक्नुहुन्छ ज्वाइँले चाहिँ है। सो त्यो गाइज, अब आजको लागि चाहिँ यति भन्दै बिदा लिन चाहन्छु। हस् त नमस्ते अनि bye bye everyone, thanks for watching my video, love you all.